नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी एसटिसी मिडियामा रुकुमका जल्दा बल्दा युवा नेता प्रेम प्रकाश उखिराजी हुनुहुन्छ। यहाँलाई हाम्रो एसटिसी मिडियामा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
अब अहिले विशेष गरी राजनीतिक माहौल निकै तातिएको छ। रुकुममा पनि रासोपाले झन्डै 6वटा पालिकामा अहिले पालिका सम्मेलन सकाएको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यस्तो हो, अब राजसभा पछिल्लो समय रुकुममा आफ्ना छवटै स्थानीय तहमा एउटा पालिका स्तरीय आफ्नो जुन खालको चाहिँ कमिटी अथवा निर्माण भेला सम्मेलन गरिराख्नु भएको छ, यो आम राजनीतिक पार्टीले गर्ने एउटा अभ्यास हो। यो त्यति ठुलो विषयवस्तु होइन, सबै पार्टीले गर्छन्, समय अवधि अनुसारको। अब आफ्नो एउटा त्यो दैनिकी जस्तै भनौँ न, सङ्गठन निर्माण गर्ने पार्टी कार्यालय अथवा पार्टी कार्यालय तोक्ला कहाँ छ, तोकिसकेको छ कि जस्तो छ। यसलाई त्यति ठुलो रूपमा लिनुभन्दा पनि उहाँहरूले चाहिँ अन्य पार्टीले गर्ने जस्तै राजनीतिक अभ्यासको रूपमा चाहिँ मैले लिएको छु रासोपाको बारेमा। र विशेष गरी रुकुम पश्चिममा उहाँहरूले सङ्गठन निर्माण गर्ने विषय चाहिँ आम राजनीतिक पार्टीले गर्ने विषय जस्तै हो, त्यो दैनिकी क्रियाकलाप जस्तै हो, जसरी हामी पनि गर्छौँ। अब लगत्तै हाम्रा पनि वडा स्तरीय सम्मेलन भेलाहरू चलिराखेका छन् होइन। अब पार्टी सदस्यता नवीकरणदेखि लिएर यस्तै यस्तै तरिकाले चाहिँ यो चल्छ र यो आम अन्य पार्टीले गरेको जस्तै नै हो भन्ने मेरो चाहिँ बुझाइ यसरी छ खासमा।
अब तपाईँ त रुकुम काठमाडौँ सम्पर्क समन्वय समितिको जिल्ला सदस्य पनि हुनुहुन्छ होइन? र अर्को कुरा अब अहिले के छ भने रासोपाले नेकपा माओवादी केन्द्रलाई च्यालेन्ज दिए जस्तो देखिन्छ। हामी 84मा कतिपय रुकुमका गाउँपालिका र नगरपालिका हाम्रो हातमा लिन्छौँ भन्ने खालको र जनताको लहर देखिएको छ भन्ने खालको कुरा पनि उठेको छ कि यो विषयलाई तपाईँहरूले कसरी निहाल्नु भएको छ?
यस्तो हो, अब कुनै पनि राजनीतिक दलले आफ्नो निश्चित भूभागभित्र राजनीति गर्दै गर्दा भन्ने एउटा त्यो भाषा हो। किनभने हिजो अथवा चाहिँ 84 84 भनेर जुन खालको चाहिँ व्यापकता उहाँहरूले यो 84 भन्ने शब्दलाई जति दिनुभयो, त्यो 84 सबैका लागि आउने हो, एउटा राजसभा भन्ने पार्टीका लागि मात्रै 84 आउने होइन, नम्बर एक। अर्को कुरा, अब त्यो उहाँहरूले जित्छौँ भन्नु अथवा चाहिँ हामी चाहिँ यो पुराना दललाई विशेष गरी रुकुममा माओवादी केन्द्रलाई अथवा चाहिँ यी सबै पार्टीलाई चाहिँ हामी पराकाष्ठ गराएर चाहिँ अब नयाँ छिटै आउँछौँ भन्ने खालको जुन खालको चाहिँ उहाँहरूको यो भनाइ छ, यो भन्नु भनेको एक खालको एक पाटोबाट हेर्दा चाहिँ सकारात्मक पक्ष पनि हो। किनभने कुनै पनि राजनीतिक दलले हामी गर्छौँ, हामी अथवा चाहिँ हामी राम्रो गर्छौँ अथवा हामी चाहिँ अब आउँछौँ अथवा समाजमा हामी आउँदैछौँ र अरू पार्टीभन्दा हामी राम्रो गरेर आउँदैछौँ, हामीसँग राम्रा योजना छन्, भिजन छन्, हामीसँग केही चाहिँ देशको अर्थतन्त्रलाई टेवा पुग्ने खालका हामीसँग चाहिँ प्लानहरू छन् होइन भनेर आउनु चाहिँ सकारात्मक पक्ष हो। सबै राजनीतिक दल नेताहरू आउन सकिन्छ र सक्नुपर्छ। तर पछिल्लो समय एउटा भरम चाहिँ के हो भने माओवादीलाई खतम गर्छौँ हामी अथवा चाहिँ माओवादी लगायत अरूलाई रुकुममा खतम गर्छौँ भन्ने जुन खालको चाहिँ भरम छ, यो भनेको दिवा सपना नै हो। एक मानेमा दिवा सपना हो, अर्को मानेमा राजनीति हो, सफल पनि होला। यस्तो भन्नुको मतलब फेरि 84मा उहाँहरूले रुकुममा चाहिँ केही गर्नुहुन्न भन्न खोजेको त होइन, तर अलिकति थोरै मैले यसलाई यहाँ चाहिँ केन्द्रीय राजनीतिमा लिन खोजेँ होइन। उहाँहरूको रुकुममा खासमा राजसभाको योजना र भिजन चाहिँ के छ, किन चाहिँ माओवादीलाई बढी चाहिँ उहाँहरूले फोकस त गर्न खोज्नुभएको छ भन्दै गर्दा, किनभने रुकुमका कार्यकर्ता नै पहिला माओवादी एमाले काङ्ग्रेसमा रुष्ट भएको टिम छ क्या त्यहाँ एउटा। उहाँहरूलाई के छ भने हिजो माओवादीमा बस्दासम्म ठिकै थियो है, माओवादी जिन्दाबाद भन्दै हिँड्नुभयो, माओवादी केन्द्र भन्दै हिँड्नुभयो अथवा माओवादीको हरेक गतिविधिहरूलाई चाहिँ ठिकै मान्नुभयो। पछिल्लो समय आन्तरिक रूपमा कहिलेकाहीँ केही अब गुनासाहरू, केही तिक्तताहरू, केही चाहिँ केही सपोर्ट नपाउनु पाउनुका विषयवस्तुलाई लिएर उहाँहरूले चाहिँ पार्टी परिवर्तन गर्नुभयो भनौँ होइन। अहिले गर्दै गर्दै गर्दा गर्नुभयो, त्यो गर्नु पनि त्यति ठुलो विषयवस्तु होइन। किनभने चित्त नबुझेको खण्डमा व्यक्तिगत स्वतन्त्रतालाई प्रयोग गर्दै आफू अगाडि बढ्नु एउटा जायज पक्ष हो है। तर एउटा पार्टी आउँदै गर्दा अर्को पार्टीलाई सखाप गर्छु भन्दै गर्दा त्यो चाहिँ नकारात्मक पक्ष हो क्या। पछिल्लो समयका युवाहरूले जस्तो राजसभा आउनु भनेको समग्र देशको हकहितका लागि आउने हो नि। ठिक छ, पुराना पार्टीहरूले राम्रो गर्न सकेनन्, जति देशमा चाहिँ रोजगारी दिन सक्नु पर्थ्यो, जति देशलाई चाहिँ विकास गर्न सक्नु पर्थ्यो, जति देशमा चाहिँ युवालाई देशमै राख्न सक्नु पर्थ्यो, जति देशमा चाहिँ अपेक्षा अनुसारको चाहिँ विकास गर्न सकेको छैन, यो चाहिँ हामी पनि केही हद स्वीकारौँला अथवा चाहिँ माओवादी केन्द्रले पनि त्यसको जिम्मा त लिएला कि। किनभने 12-15 वर्ष संसदीय व्यवस्थामा आइसके पछाडि हामीले गर्न नसक्नुको कारण चाहिँ थोरै धेरै केही हामी स्वीकारौँला। जस्तो रुकुमको सन्दर्भमा त हामी 100मा 95% चाहिँ ओके छौँ। किनभने रुकुममा रासोपाले माओवादीलाई च्यालेन्ज गर्छु, माओवादीभन्दा अझ राम्रो विकास गर्छु भन्नु भनेको एक खालको दिवा सपना हो। योमा मेरो सहमति छैन, किनभने रुकुममा माओवादीले गर्नुपर्ने अधिकांश कामहरू गरेको छ है। के गरेको छ भन्ने कतिपय साथीहरूले के गरेर भन्ने प्रश्न गर्नुहुन्छ। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने कतै न कतै सरकारी निकायमा 2064 सालदेखि पहिलाको रुकुमको नक्सा र अहिले वर्तमानको नक्सा सीमित छ। एकचोटि अध्ययन गर्ने भन्छु म उहाँलाई। 2064 सालभन्दा पहिला कति प्रतिशत रोड रुकुममा थियो अनि कति प्रतिशत पिच भइसकेको थियो होइन। अनि यतातिर चाहिँ स्कुल विद्यालयको कुरा गर्दै गर्दा कति थायी स्कुलका दरबन्दीहरू थिए, कति अस्थायी थिए, अथवा चाहिँ स्कुलका भौतिक संरचनाहरू कस्ता थिए होइन, पढाइ लेखाइको चाहिँ के भन्छ त्यो पढाइ लेखाइको चाहिँ स्तर कस्तो थियो, एकचोटि त्यतातिर त्यो अध्ययन गर्नु पर्यो। अर्कोतिर जाँदै गर्दा विद्युतका कुरा गर्दै गर्दा होइन, कति प्रतिशत जनताले चाहिँ रुकुममा विद्युत बालेका थिए है। 2052 साल 42 सालमा उत्पादन गरेको एउटा मझौला खालको चाहिँ त्यो हाम्रो त्यो थियो एउटा भागले जलविद्युत आयोजनामा चाहिँ कति स्याहारको छ, त्यो चाहिँ कति प्रतिशत जनता चाहिँ त्योबाट लाभान्वित थिए भन्ने खालको चाहिँ त्यो एक खालको उहाँहरूले चाहिँ त्यो बुझ्न आवश्यक छ होइन। अर्को कुरा पार्टीगत हिसाबले नयाँ पार्टी आउनु राम्रो कुरा हो, तर रुकुममा माओवादीको विकल्पमा अरू कोही आउँछु भन्नु त्यो भरम मात्रै हो। उहाँहरूले त्यो तोड्नका लागि ठुलो सङ्घर्ष गर्नुपर्छ। जसरी माओवादीले राजतन्त्रका विरुद्ध गर्यो त्यही खालको एक खालको देशैभरिको आँधी हुरी ल्याएर उहाँहरूले केही गर्न सक्नुभयो भने रुकुम सम्भव होला, होइन भने अन्य जिल्लामा उहाँहरूले केही गर्न सक्नु होला, सक्नु पनि हुन्छ। तर त्यो दिवा सपना देख्नुभन्दा पहिला उहाँहरूले जिरोबाट सङ्घर्ष गर्नुपर्छ, उहाँका कार्यकर्तालाई बोल्ने शैली दिनुपर्छ, सिकाउनुपर्छ, प्रशिक्षण गर्नुपर्छ। एक खालको अहिले हामी त राजनीति केन्द्रीय हिसाबले गर्नु त माओवादी केन्द्रले खुलेरै सपोर्ट गरेको छ नि, प्रचण्डजीले खुलेरै हस्ताक्षर अभियानमा उहाँलाई सिग्नेचर गर्नुभएको छ, रविजीलाई अन्याय भयो भन्नुभएको छ होइन। अनि यति गर्दा गर्दै पनि रुकुममा माओवादी सघाउँछु भन्नुको मतलब बाभन्दा म चाहिँ राम्रो भइसकेँ, ठुलो भइसकेँ, मैले अब धेरै पढी लेखिसकेँ, यो बाला डस्टबिनमा हाले पनि हुन्छ भन्ने खालको चाहिँ उहाँहरूको बुझाइ हो। त्यो सम्भव छैन। रासोपाको बारेमा योभन्दा धेरै धेरै बोलिरहनु आवश्यक पनि छैन। यही नै हो।
अब यो त अब तपाईँले भनिहाल्नुभयो होइन। अब राजसपाले गर्न पाउने देशैभरिको अभियानमा पनि अहिले पुराना पार्टीहरूलाई सारा चुटारी फालेर 84मा राजसपा एक हुने भन्ने खालको एउटा उहाँहरूको एउटा नारा पनि छ। अब यो त्यताको विषय रह्यो। अब जसरी रुकुमको सन्दर्भमा यहाँले अघि पनि भन्नुभयो एक टिम रुष्ट छ होइन, रुष्ट टिमले नै अहिले रुकुममा एक प्रकारको राजसपातिरको लहर देखिएको छ भन्ने खालको जुन प्रस्ताव ल्याउनु भयो नि, अब तपाईँहरू भन्नुहुन्छ हाम्रो रुकुम जहिले पनि एक किल्ला हो, रुकुममा हामीले कुनै पनि विकासी कामहरू बाँकी राखेका छैनौँ, रुकुममा सर्वस्व गरेका छौँ भनेर तपाईँहरू लगायत रुकुमका अग्रज नेताहरूले पनि भन्नुहुन्छ। खास उहाँहरूले फेरि के भन्नुहुन्छ भने होइन, रुकुममा कुनै पनि विकासी कामहरू अधुरा छन्, कतिपय ठाउँमा विकासै पुगेका छैन, हामी चाहिँ अब यो पुरानो पार्टीसँग लागेर सम्भव छैन, नयाँ पार्टीमा गएर अब उज्यालो चाहिँ हामी रुकुममा व्यापक तरिकाले विकासी कामहरू परियोजना र हामी चाहिँ सिर्जना गर्छौँ भनेर उहाँहरू लागिराख्नु भएको छ। यसलाई जनताले कसरी बुझ्ने? तपाईँहरूको त एक पाटो रह्यो, जनताले कसरी बुझ्ने यसलाई चाहिँ?
यस्तो छ, यो विकास निर्माणको कुरा अथवा चाहिँ संसारको कुनै पनि कुरा चिज 100मा 100% भन्ने हुँदैन। सबभन्दा पहिलो कुरा म यहाँ भन्न चाहन्छु। अर्को कुरा, हामीले रुकुममा हिजोभन्दा आज केही भएको छ र आजभन्दा भोलि केही हुन्छ भन्ने क्रमागत रूपमा छौँ हामी है। पछिल्लो समय मैले भने नि अगाडि पनि, तर हामीले 100मा 100% सबै गरिसक्यौँ, अब त्यहाँ बाँकी गर्न केही नै छैन। के का लागि राजसभा भन्ने अथवा अन्य नयाँ वैकल्पिक शक्तिहरू आउने हो र हामीले त रुकुम सब कायापलट बनाइसक्यौँ हामीले भनेका छैनौँ। तर आधारभूत आवश्यकता जहाँ चाहिँ रुकुमेली जनताहरूलाई चाहिँ आवश्यक थियो, जसरी दुर्गमभन्दा दुर्गम ठाउँमा चाहिँ बत्तीका कुरा, सडकका कुरा, यातायातदेखि लिएर सडकका कुरा, त्यस पछाडि गएर बिजुली बत्तीका कुरा होइन, त्यस पछाडि गएर चाहिँ शैक्षिक सुधारका कुरा, भौतिक संरचनाका कुरा, जुन आधारभूत विकासका पूर्वाधारमध्येका कुराहरू जति पुग्नुपर्ने थियो त्यो अन्य जिल्लामा भन्दा धेरै पुगेको छ रुकुममा। दुर्गमको हिसाबले भन्दै गर्दा रुकुम मात्रै हेरिन्छ, समकालीन छिमेकी जिल्ला सल्यानको विकासको तुलना हेरौँ, सल्यान अझै पछि छ क्या कतिपय ठाउँमा। त्यसै गरी जाजरकोट हेरौँ, जाजरकोट हरेक वर्ष चाहिँ जाजरकोट चाहिँ दुर्गमको नतिजा आउँछ होइन। रुकुमका मात्रै सन्दर्भमा गरौँ, सम्भवतः कर्णाली प्रदेशको रुकुम भनेको विकसित जिल्लामै पर्ने जिल्ला हो कि। सुविधाको हिसाबले हामीले अहिले केही भएको छैन भन्नेहरूले एकचोटि मध्य पहाडी लोकमार्ग हेरे हुँदैन। सँगै 64 सालमै निर्वाचित भएर आएका समकालीन साथीहरू पनि छन् त, अन्य सल्यान जिल्लाको पनि हुनुहुन्छ, त्यसपछि गएर रुकुम जाजरकोटकै हुनुहुन्छ, त्यसपछि गएर रोल्पाकै हुनुहुन्छ होइन। तर यी छिमेकी जिल्लाभन्दा रुकुमले चाहिँ फड्को मारेको छ, यो चाहिँ सत्य हो होइन। अब विरोधका लागि मात्रै विरोध र अथवा चाहिँ विरोधका लागि मात्रै विरोध गर्नेहरूका लागि केही पनि नहुन सक्छ, अथवा चाहिँ राम्रो गर्दा गर्दै बैगुनी हुनेहरूलाई पनि केही नहुन सक्छ। तर हुनेका लागि त छ त फेरि। जस्तो हामीले परिकल्पना गरेका थियौँ, सामान्य तपाईँलाई मैले उदाहरण दिएँ, सल्यान जिल्लामा उस्तै मेरो विचारमा 2056-57 सालमा चाहिँ रोडले छोइसकेको थियो क्या सल्यान जिल्लालाई। दाङदेखि पनि सल्यानको श्रीनगरतिर सम्म लगभग त्यति बेला आइसकेको थियो होइन। त्यहाँदेखि जनयुद्धको सङ्कटकालको अन्तिम अन्तिम चरणमा बाटो कहाँ पुगेको थियो भने कमसेकम खरिबोट पुगिसकेको थियो। तर खरिबोटभन्दा अगाडि त बढ्न सकेकै थिएन त, किन सकेन त त्यति बेला होइन? जनयुद्धले सबै कुरा रोकेको भन्न पनि मिल्दैन होइन। तर त्यहाँ रुकुममा रोड पुर्याउनको लागि चाहिँ 64 नै आएको हो क्या। हामी किन बुझ्छौँ भने 64 पछाडि नै रुकुममा रोड पुगेको, रुकुमका जनताले रुकुम जिल्लामा गाडी देखेका हुन्। त्यो एउटा सत्य कुरा हो, त्यो सत्य हो नि। म भरमा त्यति भरमका रूपमा बोलेको छैन नि त म त। अर्को कुरा, रुकुममा विद्युत थियो, नभएको होइन, एउटा विद्युत थियो। विद्युत त्यो मध्येका मेरो विचारमा 15% जनताले मात्रै त्यहाँ रुकुमको बिजुली चिन्थे। हामी स्वयं मेरो पुस्ताले बिचमा एउटा नदी छ, तपाईँलाई थाहै छ, बाँफीगढ र मुसीगढ भन्ने बिचमा एउटा नदी छ, त्यो नदीको पाल्नो साइडमा बिजुली बल्थ्यो होइन। मेरो घरमा बिजुली बल्दैन थियो। मैले कहिलेकाहीँ बिजुली भनेको कस्तो हुन्छ भन्दा यो यथार्थ ध्रुव सत्य के हो भने हामीले मासमीतिर हेरेर चाहिँ बिजुली कति बेला बल्यो कति बेला मऱ्यो, अथवा चाहिँ साँझको बिजुली कति बजे बन्द गर्छन्, बिहान बिजुली कति बजे बाल्छन् भनेर कहिलेकाहीँ हामी राति काम गर्ने बेला उठ है, हाम्रो आमा बुवाहरूले उठ मासमी बिजुली बालिसके उज्यालो भइगयो भन्ने खालको चाहिँ एउटा भाष्य थियो, त्यो यथार्थ पनि हो। तर अहिले त्यही ठाउँमा हाम्रै ठाउँमा बिजुली बाल्नका लागि त्यो मासमीबाट पारी लिनको लागि जम्मा 300 मिटरको दूरी छ क्या। त्यो 300 मिटरको दूरीमा 3वटा पोल गाडेर हाम्रो भूभागलाई बिजुली बाल्नका निमित्त त हामीले नबाल भनेको थिएन, माओवादीले नबाल भनेको थिएन त्यतिखेरको राज्य सत्तालाई होइन। हो, कर्मागत रूपमा भएका विकास हुनु थोरै धेरै हुनु त्यो अलग कुरा, तर जनताले समान तरिकाले पहुँच पाउन सक्ने नसक्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो मेरो बुझाइमा होइन। अनि अर्को कुरा, अब विकास मैले अगाडि पनि भनिसकेँ, यसमा दोहोऱ्याउनु परेन। विकास 100मा 100% रुकुममा भएको हामीले भनेका छैनौँ। हामी अनुसन्धान गर्दैछौँ, आवश्यकता केलाउँदैछौँ होइन। अब रोड स्तर उन्नतिको कुरा छ, मेरो पाल्नपट्टिको चाहिँ मध्य पहाडी लोकमार्गको कुरा पनि छ, रिम्ना टु गाराघाटको सडक खण्ड त्यो अब सुचारू हुने नै हो होइन। यावत विषयवस्तु अहिले स्यार्पो हाइड्रो पावर विकास कार्यमा ठुलो परियोजनाको रूपमा आएको छ। कर्णालीको चाहिँ हाम्रो एउटा सब स्टेसन भेडाखेतमा बाँफीकोट गाउँपालिका मेरो वडा छिमेकी वडा 9 नम्बरमा चाहिँ सब स्टेसनका लागि जग्गा बनिसक्यो, घेरबार बनिसक्यो। जे जति अहिले रोड पक्की रोड हुँदैछ, पिच गाराघाट मेरो के अरे हाम्रो माछमीदेखि चाहिँ स्यार्पोताल, हाम्रो चाहिँ रुकुमको पर्यटकीय स्थल स्यार्पोतालसम्म पिचको तयारी हुँदैछ। बाँफीकोट गाउँपालिकासम्म चाहिँ 4 लाइन हाइवे 2 लाइन पिच भइसक्यो। यावत कुराहरू हुँदा हुँदै पनि माओवादीले के गरेको छ र रुकुममा के गरेको छ र भन्नेहरूलाई त त्यो रुकुम जिल्लालाई अमेरिकै बनाए पनि उहाँले भन्ने त्यही हो क्या। रुकुममा एउटा समूह एउटा तत्त्व त के छ भने बर्खा पानी परेर कुनै बाढी दैविक प्रकोप घट्यो भने नि गाली चाहिँ प्रभाकरलाई, ए फलानाले गर्दा बाढी पहिरो गयो, फलानाले गर्दा चाहिँ पुल बगायो, फलानाले गर्दा चाहिँ के गर्यो भन्ने खालको पनि समुदाय छ त। त्यो उहाँहरूलाई त हामीले के दिन सक्छौँ त?
अब तपाईँले भने जस्तो अब राजनीतिक विषय त देशको परिस्थिति हेर्ने हो भने छरेर हेर्दा जताततै त्यस्तै देखिन्छ। रुकुममा यहाँले त्यसै पनि अब विकासको रूपमा एकदमै सम्पन्नशाली भइसकेको छ भन्नुभएको छ। अब जसरी यहाँ जतिको युवा अहिले राजनीतिमा म केही गर्छु भनेर लागिराख्नु भएको छ, अनि राजनीतिकमा लागिरहँदा युवाहरू अहिले धेरैजसो देशमा रोजगारी नहुँदा, रोजगार प्राप्त नहुँदा विदेशी खालको स्थिति सिर्जना भइरहेको छ। तर यहाँ चाहिँ अब राजनीतिमै केही गर्नुपर्छ र राजनीतिक सँगसँगै आफ्नो करियरलाई माथिल्लो स्तरसम्म लैजानुपर्छ भनेर लाग्नु भएको छ। यो कतिको सम्भव छ र आम युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो दुईवटा पाटोबाट आयो तपाईँको प्रश्न होइन। व्यक्तिगत रूपमा भन्नुपर्दा, मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा मेरो राजनीतिप्रतिको मेरो बुझाइ चाहिँ के हो भने राजनीति गर्न, नेता बन्न सबैलाई आवश्यकता नहोला है, तर राजनीति बुझ्न हरेक नागरिकलाई आवश्यकता छ। म भोलि कति नेता बन्छु, म भोलि कस्तो खालको नेता बन्छु, म भोलि चाहिँ समाजमा कसरी चाहिँ आफूलाई प्रस्तुत गर्छु अथवा चाहिँ समाजको माया कसरी पाउँछु, त्यो पाटो, त्यो सङ्घर्षको पाटो अझै पर छ। म सङ्घर्ष गरेर एउटा मैदानमा छु। तसर्थ मेरो भनाइ चाहिँ के हो भने राजनीति सबै नागरिकले बुझ्न त आवश्यक छ क्या। पार्टी फरक होला होइन, अरू कोही पार्टीमा लागेर पनि बुझ्नु पर्यो, योमा पनि बुझ्नु, फेरि रुकुममा हुँदैमा, रुकुमको एउटा कार्यकर्ता हुँदैमा माओवादीमै आएर बुझ्नुपर्छ र माओवादी नै सबैभन्दा विकल्प हो भन्न चाहिँ मैले खोजेको होइन। मेरो भनाइ चाहिँ के हो भने खासमा यदि हरेक नागरिकले राजनीति बुझ्यो भने हरेक नागरिक चाहिँ चेतनशील हुन्छ है। जस्तो हाम्रो गाउँका दुर्गम ठाउँहरूमा हुने बाआमाहरू अथवा चाहिँ बाआमाभन्दा अगाडिको पिँढीले चाहिँ राजनीति अझ प्रष्ट रूपमा बुझ्नुभयो भने र हामी पछिल्लो पुस्ताले उहाँहरूलाई बुझाउन सक्यौँ भने मेरै पार्टी भनेर उहाँहरूले भोट हाल्नुहुन्न नि। अहिले कतिपय एक दुईवटा उदाहरण हेरौँ न, हाम्रा पुराना पुर्खाहरू हुनुहुन्छ, पार्टी पनि पुरानो भएको होला होइन, तर पनि कतिपय पार्टी पुराना पार्टीलाई नै हामी त हाम्रो पुरानो रुख हो अथवा चाहिँ हाम्रो त सूर्य हो, हाम्रो चाहिँ हँसिया हथौडा भन्दै हिँड्नुहुन्छ नि। हो, यो किन थियो भने उतिखेर उहाँहरूले चाहिँ राजनीति त्यति गहिरिएर बुझ्नुहुन्थेन, युवा पुस्ताले पनि त्यति बुझ्थेन। जो जो चाहिँ राजनीतिमा सक्रिय भएर लाग्नुभयो उहाँहरूले त्यही खालको चाहिँ उहाँलाई चाहिँ क्लासिङ गर्नुभयो, मोटिभेट गर्नुभयो, तसर्थ उहाँहरूले त्यो बुझ्नुभयो। तर अहिलेको पुस्ताले, आम पुस्ताले चाहिँ केही बुझ्दैन भन्ने एउटा युवाले, एउटा पुस्ताले, एउटा यो समाजले बुझेको छ क्या राजनीति। बुझ्दै गर्दा अहिले पछिल्लो समय विकल्प खोज्नुको कारण पनि राजनीति बुझ्नु होइन त। जस्तो माओवादी केन्द्र अथवा एबिसी पुराना तिन दलभन्दा यो राम्रो छ है भनेर केही समूह चाहिँ नयाँ विकल्प खोज्नु भनेको पनि राजनीति बुझ्नु हो क्या। नबुझेको भए त अन्धभक्त भएर फेरि त्यही पुरानै पार्टी ठिक, हामी त हाम्रै रुख ठिक, हाम्रै हँसिया हतौडा ठिक, हाम्रै सूर्य ठिक भनिहाल्नुहुन्थ्यो नि।
तपाईँको भनाइ देशका अधिकांश युवाहरू राजनीतिकमा लाग्नुपर्छ, राजनीतिक बुझ्नुपर्छ भन्ने जुन धार छ नि, अब यसमा युवाहरूको भनाइ एउटा छ क्या, तपाईँले कहाँनिर बुझिदिनु पर्यो भने राजनीतिकमा धेरै लागेका हिजोका जनयुद्धदेखि अहिलेसम्म आएर राजनीतिक हेरिरहँदा उहाँहरू के भन्नुहुन्छ भने राजनीतिकमा हामीले आफ्नो भविष्यलाई निर्धारित गर्न सकेनौँ, हामीले आफ्नो बालबच्चा पाल्न सकेनौँ र हामीले विदेशको बाटो रोज्न पर्ने बाध्यता सिर्जना भयो भनेर भन्नुहुन्छ उहाँहरूले एकतर्फबाट। र तपाईँ भन्नुहुन्छ राजनीतिक बुझ्न त आवश्यक छ, युवाले बुझ्नुपर्छ, तर राजनीतिक बुझिरहँदा भोलिका दिनमा आफ्नो भविष्यलाई निर्धारित गर्ने आधार के छ त? त्यो आधार तपाईँको पार्टीले दिन सक्छ? आम अहिले युवाहरू यो खालको प्रश्नमा थलेर बसिराखेका छन्। युवाहरूलाई तपाईँहरू हामी चाहिँ देशमै राजनीतिक सँगसँगै रोजगारमूलक बनाउन सक्छौँ भन्ने तपाईँहरूको आधार छ कि?
यो मानेमा त यस्तो हो क्या, राजनीति गर्नु भनेको अरू केही नगरेर राजनीति मात्रै गर्नु होइन क्या। राजनीतिका लागि राजनीति गर्नु के का लागि भने विकासको सिस्टम बुझ्नको लागि, भौगोलिक आफ्नो चाहिँ संस्कार बुझ्नको लागि, अथवा चाहिँ आफ्नो आफू चाहिँ म कतिको सक्षम छु। किनभने राजनीतिमा विश्व छ क्या, साथीहरूले छोटो परिकल्पना गर्नुहुन्छ र छोटो जवाब दिनुहुन्छ, त्यो अलग पाटो होला। खासमा राजनीतिभित्र सब थोक छ। यसको मतलब यो पनि होइन कि मेरो भनाइको मतलब यो होइन कि तपाईँहरू चाहिँ राजनीति गर्ने युवाले अरू केही नगर्नुहोस्, साँझ बिहानै पार्टीकै गुणगान गाउनुहोस्, पार्टीकै पछि डुब्नुहोस् भनेको होइन। राजनीति गर्नका लागि तपाईँले एक दिनमा 1 घन्टा टाइम छुट्याए पुग्छ है। जसको चाहिँ आर्थिक अवस्था जुन खालको चाहिँ उसको आफ्नो क्षमताले राजनीति गर्न आउने भनेको ल फलानुले गर्यो म पनि गर्छु भनेर आउने विषय होइन। राजनीतिलाई एउटा समाजको रूपमा, एउटा सेवाको रूपमा, एउटा समाज सेवाको रूपमा चाहिँ लिन सक्ने साथीहरूले राजनीति गर्नुपर्छ है। गर्नु भनेको कार्यकर्ता भएर हिँड्नुपर्छ, जनतासँग ठोकिनुपर्छ, नेतासँग चाहिँ घुर्नुपर्छ, गाली गलोच आलोचना आत्मआलोचना सबै सहनुपर्छ, मुर्दाबाद जिन्दाबादका नारा पचाउनुपर्छ होइन। कहीँ कतै चाहिँ जे खालका हुन्छन् ती सबै सहनुपर्छ र जसले जे भने पनि मेरो उद्देश्य चाहिँ राजनीतिक माध्यमबाट समाजलाई चाहिँ विकसित गर्ने होइन, समाज सेवा गर्ने, समाजलाई चाहिँ एउटा सकारात्मक सन्देश दिने भन्ने मनस्थिति बुझ्ने र आफ्नो क्षमताले भ्याउने साथीहरूले चाहिँ राजनीति गर्नु पनि पर्यो है। त्योभन्दा बाँकी आर्थिक पाटो जो जोडिएको छ, मेरो एउटा यसमा फेरि मेरो अलिकति फरक बुझाइ छ है। हुन त बाध्यता आफ्ना आफ्ना छन्, म पनि सङ्घर्षको पिरियडमा कैयौँ बाध्यताको बिचमा चाहिँ चलिरहेको छु, यो पाटो एउटा अलग छ। तर मेरो बुझाइ राजनीति गर्ने भन्नुको मतलब सर्टकटमा भन्दा सबै छोडेर राजनीति गर्नुपर्छ भन्ने होइन। आफ्नो पेसा व्यवसाय, आफ्नो चाहिँ जुन खालको चाहिँ आफ्नो रोजीरोटी छ त्यसलाई पहिलो प्राथमिकतामा राखेर दोस्रो प्राथमिकता अथवा मैले भने जस्तै अगाडि भने जस्तै एक दिनमा 1 घन्टा राजनीति पार्टीलाई छुट्याएर काम गर्दा केही सहजता हुन्छ है। अर्को कुरा राजनीति गरेकै भरमा बेरोजगारी भयौँ भन्नु फेरि अलि फरक पाटो हो, किनभने बेरोजगारीको जिम्मा एउटा राजनीतिक दलले लिन सक्दैन। हाम्रो देश त हाम्रो जस्तो गरिबी देशमा हो, गर्न सक्नु पर्थ्यो तर गर्दिनन्। हामी पनि पीडित छौँ। हामी एउटा युवा भएर एउटा सङ्गठनमा लाग्दै गर्दा, एउटा पार्टीमा लाग्दै गर्दा हामीभित्र पनि कैयौँ समस्याहरू छन् होइन। हामीलाई अहिले यही तपाईँको मिडियामा बोल्दै गर्दा कतिपय साथीहरूले के भन्लान् भने साला पार्टीको झोले होला, कसैले चाहिँ 2-4 पैसा दिन्छन् होला, त्यही खाएको भरमा भुग्यो होला, बोल्यो होला, उसै परे तपाईँलाई पनि यो पनि कोही पार्टीको झोले पत्रकार होला भन्ने खालको एका हुलका लागि त त्यो ठिकै पनि हो। तर सरल तरिकाले बुझ्नेहरूका लागि के हो भने रोजीरोटीका लागि हामीले देश छोड्छौँ, हामी पनि दुःखमा छौँ। हाम्रो चाहना होइन नि आज हजारौँ युवाहरू चाहिँ विदेश जानु, विदेशिनु, अथवा हाम्रो युवा शक्ति, हाम्रो युवा प्लान, हाम्रो चाहिँ युवा, हाम्रो चाहिँ देशको एउटा चाहिँ मेन पावर चाहिँ हरेक दिन अर्काको देशमा गएर चाहिँ सङ्घर्ष गर्नु त्यो सकारात्मक पक्ष कदापि होइन। म एउटा पार्टीको कार्यकर्ता अथवा एउटा चाहिँ कुनै पार्टीमा आस्था राख्ने व्यक्ति भएको हिसाबले मेरो बुझाइ फेरि त्यतापट्टि त्यो ठिकै हो भन्ने कदापि होइन। विदेशीका युवाहरूलाई पनि देशमा ल्याउनुपर्छ र देशमा भएका युवाहरूले पनि देशमै केही गर्न सक्नुपर्छ, सङ्घर्ष गरौँ होइन। असम्भव भन्ने त केही छैन, तर हाम्रो पछिल्लो संस्कार कस्तो भइदियो भने एक खालको त राजनीतिले हामीलाई युवालाई देशमा राख्न सकेन, राष्ट्रिय राजनीतिले होइन, हाम्रो मेन पावरलाई सदुपयोग गर्न सकेन। हामीभित्रका युवाहरूलाई चाहिँ को दक्ष छ, को अर्धदक्ष छ, को निपुण छ, को सिप छ, को चाहिँ सिप नसिकेको छ, यसरी चाहिँ वर्गीकरण गर्नु पर्थ्यो। उसको सिप क्षमता अनुसारको रोजगारी देशमै उसले चाहिँ राष्ट्रिय राजनीतिले चाहिँ बसालिदिन सक्नु पर्थ्यो। त्यो नबसाल्नु चाहिँ दुर्भाग्यको कुरा हो। तर भन्दै गर्दा फेरि अब मैले देशमा केही देखेन होइन, अब यो देशमा बस्नै नसकिने भयो भनेर फेरि हामी विदेशी नै मात्रै अथवा चाहिँ विदेश जानु मात्रै हामीले विकल्प खोज्यौँ भने विदेश पनि दिगो होइन है। म स्वयं विदेश बसेर आएको, 4-5 महिना जेल बसेर मलेसियामा चाहिँ अर्काको देशमा चाहिँ एउटा अन्याय सहन नसकेर होइन 4-5 महिना जेल जीवन बिताएर आएको म एउटा युवा, मलाई विदेशको राम्रै अनुभव छ है। काम गर्दै गर्दा पनि गुन्जाइस नपाइने है, अनि त्यसपछि अरूको तल्ला अरूको पेलान सहनुपर्ने, अरूको अन्याय अत्याचारमा रहिदिनु पर्ने, अरूले जे भन्यो त्यो चाहिँ मानिदिनु पर्ने, जुन खालको विदेशीमा पनि विदेशमा पनि सबै भने जस्तो छैन। अनि अर्को कुरा छोडेर आयो सकियो, त्यहाँबाट तलब आउला भन्नु छैन, भत्ता आउला भन्नु छैन, कुनै पेन्सन आउला भन्नु छैन। तसर्थ विदेश नै युवाहरूको भविष्य हो भन्न त सकिँदैन। बरु सकेपछि बाँझो खेती खनेर हुन्छ कि अथवा जहाँ जे हुन्छ चाहिँ आफूले आफ्नो देशलाई चाहिँ पहिलो प्राथमिकता राखेर विदेश समयभरको लागि विदेश जान्छु र म चाहिँ उहाँ आफ्नो केही सिप खुन पसिना सदुपयोग गर्छु, पुनः मेरो देशमा फर्किन्छु भन्ने मान्यताले आफ्नो परिश्रम गर्न, आफ्नो जीवन बनाउन, आफ्नो चाहिँ आर्थिक अवस्था सुधार गर्न जानु चाहिँ फेरि गलत काम होइन। किनभने हाम्रो त कस्तो भइदियो भने हामी बेरोजगारै भएर विदेश जाने सिलसिला अलिक बढेको भएर यो देखिने हो, नत्र भने आफ्नो देश छोडेर अर्काको देशमा विदेश मेहनत गर्न जाने अन्य देशका युवाहरू पनि हुनुहुन्छ। उदाहरणकै लागि मै विदेश गर्दै गर्दा जस्तो बङ्गलादेशका साथीहरू पनि हामीसँगै काम गर्नुहुन्थ्यो होइन, इन्डोनेसियन पनि त्यहीँ गर्नुहुन्थ्यो। अझ कम्पनीका ठुल्ठुला मान्छेहरू त जापान, अमेरिका, युरोपबाट आउनुहुन्थ्यो, उहाँहरूले चाहिँ त्यहाँ अब एउटा ह्यान्डलिङको सिस्टमले आउनुहुन्थ्यो। तर तल्लो दर्जामा काम गर्ने हामी जस्ताहरू पनि अन्य देशका साथीहरू पनि हुनुहुन्थ्यो। त्यो हिसाबले विदेश जानु पनि गलत होइन, तर आफ्नो देशमा बस्न नसक्ने वातावरण हुनु दुर्भाग्यको कुरा हो। यसका विरुद्ध हामी सबै, हामी पनि युवा हो, हामीलाई पनि हाम्रो भविष्य छ, जिन्दगी छ, चिन्ता छ, चासो छ, यो बारेमा पनि हामीले चाहिँ केही गर्नै पर्छ होइन। यसको मतलब म एउटा युवा पार्टीमा लागेर मैले चाहिँ अब अरूको लागि होइन भन्ने होइन, म स्वयं पीडित छु, म भित्र कैयौँ सपनाहरू छन्, सङ्घर्षहरू छन्, समस्याहरू छन्, र पनि आफ्नो देशलाई माया गर्नु भनेको र आफ्नै देशमा सकेसम्म केही गर्न खोज्ने प्रयास गर्नु चाहिँ सकारात्मक पक्ष हो। र विदेश जानु सदाको लागि जानु होइन, एउटा आफ्नो केही समस्या हल गर्नका लागि, आर्थिक पाटोलाई सुधार गर्नको लागि र आफ्नो परिवारलाई केही सपोर्ट गर्नको लागि विदेश जानुलाई पनि हामीले अन्यथा लिन हुँदैन। अब यसका लागि बरु म त के भन्छु भने यो वर्तमान सरकार या भावी सरकारले चाहिँ हाम्रा साथीहरूको चाहिँ विदेशमा पाउनुपर्ने पारिश्रमिकमा चाहिँ ध्यान दियोस्। किनभने पुरानो कहिले कहिले गरेको सम्झौतामा साथीहरूले चाहिँ दुःख गर्नु परेको छ, 900 रुपियाँ के के बेसिक भन्छ, कता कता भन्छ, त्यही पाउँदैन टाइममा होइन। अब विदेश जाने, कमसेकम अब विदेश जाने मेरा युवा, मेरो देशको युवाहरूलाई चाहिँ लिन्छै भने त त्यहाँको सरकारले चाहिँ यति दिनुपर्छ भने कमसेकम म्याक्सिमम् अहिलेको महँगीलाई मध्यनजर गर्दै कमसेकम प्रत्येक विदेश जाने, खाडीमा जाने, युरोपतिरका कुरा नगरौँ, खाडीमै जाने युवा साथीहरूलाई पनि बेसिक 50,000 रुपियाँ तलब र खाना दिने नीति नियममा बरु चाहिँ हाम्रो नेपाल सरकारले त्यहाँको चाहिँ विदेशी सरकारसँग अथवा त्यो देशको चाहिँ सम्बन्धित निकायसँग चाहिँ आफ्नो मागलाई यसरी जोरदार तरिकाले लगोस्। त्यो गर्दा हामी विदेश जानेलाई पनि पछुतो हुँदैन र फर्किएर आउन पनि हामीलाई कुनै पछुतो हुँदैन। यो चाहिँ हो खासमा। अब विदेश जानु गलत पनि होइन, देशमै बस्नु झनै राम्रो हो, तर नसकिँदै गर्दा हामी पनि कैयौँ बाधा अर्चनाको बिचमा चाहिँ देशमा टिकिरहँदा भोलि हामी पनि विदेश जान सक्छौँ। विदेश जानुको अर्थ फेरि पुराना दललाई गाली सत्ता सराप गर्दै जानुपर्छ भन्नु चाहिँ मेरो बुझाइ होइन है।
अब यहाँले भने जस्तो यहाँलाई हामी विशेष गरी राजनीतिक सफलताको शुभकामना पनि प्रदान गर्छौँ। यहाँ भूगोल राजनीतिदेखि अहिले केन्द्रसम्म आउनुभएको छ र केन्द्रबाट सशक्त जुझारु राजनीति गरिराख्नु भएको छ। यहाँ राजनीति गर्न कठिन पनि छ र सँगसँगै यहाँले समाजसेवा हामी पनि देख्छौँ, हस्पिटलदेखि थुप्रै रुकुमबाट आउने बिरामी लगायत कर्णाली प्रदेशका बिरामीहरूको हेरचाह हस्पिटलमा खटन पटन गरिराख्नु भएको छ। यो विषयलाई यहाँले एकदम मध्यनजर गरेर समस्या हल गरिराख्नु भएको छ। यस सन्दर्भमा हामी यहाँलाई धन्यवाद नै व्यक्त गर्न चाहन्छौँ। तर विशेष गरी यहाँले भने जस्तो पछिल्लो समसामयिक राजनीतिक युवाका पीडा थुप्रै खालको परिस्थितिले देशमा निकै त्यस्तो खालको एउटा तिक्तता फैलाएको छ होइन यो विषयमा। तर यहाँले भने जस्तो अहिले देशमा युवाहरूले जतिखेर तपाईँहरूप्रतिको एउटा आस्था छ, त्यो आस्था यहाँले मात्रै नभएर सरकारबाट नै हुन सकेको छैन। यो सरकारको पाटो रहला। जसरी अब रुकुमबाट आइरहने युवा युवतीहरू यहाँ जस्तो यहाँले भने जस्तो अस्ति यहाँ कलेज पठन पाठनका विद्यार्थीहरूलाई पनि हामीले सहजीकरण गरिराखेका छौँ भन्ने खालका प्रश्नहरू तमाम उत्रिएका छन् र कतिपय विद्यार्थीहरू त्यो आश राखेर पनि आउनुहुन्छ। त्यो खालको कलेजहरूसँग समन्वय के कस्तो छ यहाँहरूको?
यो कुरा यस्तो छ, यो सर्वप्रथम त यो रुकुम काठमाडौँ सम्पर्क समन्वय समितिमा अन्तर्गत हामीले चाहिँ गरेका छौँ है। यसमा हाम्रो अग्रज आदरणीय दाई एकराज केसी पनि हुनुहुन्छ अहिलेको अध्यक्ष, र उहाँहरूको सक्रियता सल्लाह सुझावकै आधारमा हामीले चाहिँ यसमा 4-5 वटा काम गरेका छौँ। सम्भवतः वर्षेनी विभिन्न शिक्षा हासिल गर्नको निमित्त हैन दुर्गमबाट राजधानीमा आउनुहुने भाइ बहिनीहरूका लागि हामीले गर्ने पहल जारी छ र कतिपय ठाउँमा हामीले सकेको यो वर्ष अहिले तत्काल हामी अब अहिले अगाडि भर्खरै पनि हामीले एउटा समीक्षा गरेका छौँ। अब हाम्रो एक वर्ष कार्यकाल पनि पुरा हुँदैछ र हामी अब एउटा समीक्षागत कार्यक्रम राखौँ, वार्षिक कार्यक्रम राखौँ। त्यहाँ हामीले वर्षैभरि के गर्यौँ त्यो चाहिँ अब सर्वसाधारण अथवा हाम्रा शुभचिन्तकहरूलाई पार्टीलाई चाहिँ हामीले भन्नुपर्छ अथवा चाहिँ हाम्रा शुभचिन्तकहरूलाई भन्नुपर्छ भन्ने एउटा पाटो छ होइन, त्यो पछि आउला। तर पछिल्लो समय हामीले विद्यार्थीहरूका लागि अथवा विद्यार्थी भाइ बहिनीहरूका लागि जहाँ सकेका छौँ त्यहाँ भनसुन गरेको आधारमा होइन, कतै फुल स्कलरसिप र कतै हाफ स्कलरसिप, कतै अथवा शुल्क छुटका लागि हामीले गरेका छौँ। अहिले अब एक्ज्याक्ट मलाई त्यो सङ्ख्या थाहा नभएर मैले भन्न सकेन, यसको लागि माफी चाहन्छु। तर 5-7 जना भाइ बहिनीहरूलाई हामीले सेटल गरेका छौँ उच्च शिक्षा हासिलको तर्फमा होइन लागि। अर्को कुरा, रुकुम काठमाडौँ सम्पर्क समन्वय समितिले विशेष गरी अस्पताल क्षेत्रमा सम्भवतः गाउँबाट बिरामी भएर काठमाडौँमा आउनुहुने बिरामी जसलाई चाहिँ अब आइसियुको बेड आवश्यक परेको खण्डमा, ब्लड आवश्यक परेको खण्डमा, कहिलेकाहीँ अब चाहिँ अपरेसन छिटो गर्नुपर्ने तर यहाँको बाध्यता व्यस्तताका कारण अलिकति ढिलो हुनेको खण्डमा है हामीले चाहिँ त्यहाँको अस्पतालको प्रशासनसँग अथवा चाहिँ हाम्रो माननीय जनार्दन शर्मा प्रभाकर सरको सल्लाह सुझाव र नेतृत्वमा त्यहाँ हामीले कैयौँ बिरामीहरूलाई उद्धार गर्ने काम अथवा चाहिँ सहजीकरण गर्ने काम भौतिक रूपमा पनि र आर्थिक रूपमा पनि हामीले आफ्नो क्षमताका आधारमा भौतिक र आर्थिक दुवै तरिकाले हामीले चाहिँ बिरामीहरूको उद्धार गरेका छौँ। यो एउटा पाटो छ। अर्को कुरा, रुकुम काठमाडौँ सम्पर्क समन्वय समितिले गरेको 3 नम्बरको काममा के छ भने विभिन्न वैदेशिक रोजगारमा काठमाडौँमा आएर कुनै मेन पावरमा अथवा कुनै एजेन्टको हातमा परेर पीडित हुनुभएका, युरोप विशेष गरी युरोपको चक्करमा होइन पीडित हुनुभएका हाम्रा साथीहरूलाई पनि हामीले चाहिँ सहयोग, फुल्ली सहयोग गरेका छौँ र पीडितलाई न्याय दिने एक खालको पाटो हामीले तयार गरेर त्यो दोषीलाई चाहिँ कारवाही गर्ने अथवा चाहिँ उहाँहरूको चाहिँ पैसा असुली गराइदिने र गराइदिने कामहरू पनि हामीले चाहिँ गरेका छौँ। यो पनि रुकुम काठमाडौँ सम्पर्क समन्वय समिति माध्यमबाट काठमाडौँमा भएको छ र यसमा रुकुम जिल्लाकालाई मात्रै होइन, हामीले चाहिँ सकेसम्म हाम्रो सम्पर्कमा आउनुहुने जो कोहीलाई पनि हामीले चाहिँ यसरी एउटा सामाजिक काम यो पनि गरेका छौँ। अर्को कुरा, अस्ति भर्खरै मात्र पनि हामीले रक्तदान, बृहत रक्तदान कार्यक्रम पनि हाम्रो रुकुम काठमाडौँ सम्पर्क समन्वय समितिले सञ्चालन गरेको थियो। रेड क्रस सोसाइटीको कार्यालय भिरकुटी मण्डपमा हामीले चाहिँ त्यहाँ राखेका थियौँ। त्यसै गरी अब यावत कामहरूमा हामी निरन्तर अगाडि छौँ। रुकुम काठमाडौँ सम्पर्क समन्वय समितिले हरेक रुकुमबाट अथवा अन्य जिल्लाबाट आउने जनताहरूलाई विशेष गरी राजधानीमा विभिन्न पेसामा, विभिन्न अध्ययनमा, विभिन्न चाहिँ सिलसिलामा यहाँ बस्नुहुने अथवा चाहिँ छोटो जस्तै वैदेशिक रोजगार, त्यसै गरी चाहिँ अस्पतालको उपचार, त्यसपछि गएर अन्य कुनै प्रशासनिक काममा आउनुहुने सबैलाई हामीले चाहिँ समान तरिकाले सेवा दिइरहेका छौँ। सकेको भौतिक आर्थिक सरसहयोग हामीले सबै गरेका छौँ, उद्धारका कामहरू पनि गरेका छौँ। यो सबै काम चाहिँ हाम्रो पछिल्लो समयको रुकुम काठमाडौँ सम्पर्क समन्वय समितिले गरेको छ। र हामी अझै पनि के भन्न चाहन्छौँ भने तपाईँहरू निर्धक्कका साथ होइन कुनै काठमाडौँमा आएर तपाईँले चाहिँ कुनै हस्पिटलमा चाहिँ सहजता पाउनुभएको छैन। अहिले भर्खरै पनि म र हाम्रो अध्यक्षज्यू चाहिँ टिचिङमा, वीरमा र ट्रामा सेन्टरमा 3वटा ठाउँमा गएर बिरामीहरूको चाहिँ अवस्था के छ, कसो छ, के पाउनु भएको छ भनेर जानकारी लिएका छौँ र उपचारमा सहजीकरण गरेका छौँ। र जो जहाँ जसरी आउनुहुन्छ है, रुकुमबाट आउने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले काठमाडौँमा आएर तपाईँहरूलाई कुनै पनि समस्या परेको खण्डमा रुकुम काठमाडौँ सम्पर्क समन्वय समितिलाई सम्झिन सक्नुहुनेछ र हामीले सकेको पनि हामीले तपाईँहरूले चाहिँ सहयोग गर्नेछौँ भन्ने कुरा पनि चाहिँ म अनुरोध गर्न चाहन्छु। यो बारेमा रुकुम काठमाडौँ सम्पर्क समन्वय समितिले निरन्तर गरिरहनेछ र गर्छ। हिजोदेखि, हिजोभन्दा आज, आजभन्दा भोलि राम्रो गर्ने सकारात्मक पक्षमा छ पनि भन्न चाहन्छु। र सँगसँगै रुकुम काठमाडौँ सम्पर्क समन्वय सम्पूर्ण टिमलाई पनि म चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने एउटाले अथवा एउटा व्यक्तिले मात्रै चाहेर यो कमिटी चल्दैन, समिति चल्दैन। यसमा हाम्रा अग्रज नेताहरूको पनि ठुलो योगदान छ, हात छ। उहाँहरूले ल्याएको सम्भवतः यो रुकुम काठमाडौँ सम्पर्क समन्वय समिति हाम्रो माननीय पूर्व मन्त्री जनार्दन शर्मा प्रभाकर सरको भिजन हो, योजना हो। यो गर्दा पनि हामीले चाहिँ रुकुमेली जनतालाई सेवा दिन सक्छौँ है, यो गर्न आवश्यकता छ है भन्ने र उहाँले नै ल्याएको चाहिँ योजना भिजन हो। आज यो योजना र भिजन 77 जिल्लाहरूमा चाहिँ लागू हुँदैछ, प्रदेशमा लागू हुँदैछ। सबैभन्दा पहिला यो योजनाको योजनाकार चाहिँ हाम्रो पूर्व मन्त्री, हाम्रो रुकुमबाट प्रतिनिधि सभाको सदस्य प्रभाकर जनार्दन शर्मा कमरेड प्रभाकर सरको नै हो। र यसरी नै रुकुम काठमाडौँ सम्पर्क समन्वय समिति चाहिँ चलिरहेको छ।
यहाँको सम्पर्क समन्वय समिति र यहाँहरू लगायत सबैलाई फेरि पनि यबल कार्यकालको शुभकामना र यहाँले गरेका कामप्रति हामी एकदम आभारी छौँ र यहाँले महत्त्वपूर्ण समय जुन हाम्रो एसटिसी मिडियाको लागि छुट्याउनु भयो, यसको लागि यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद यहाँलाई पनि, यहाँको यस।